So guys, welcome back on channel. So आजको न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ यसो जोस जोसका तास मैले यत्तिकै हावा भ्लग गर्न थालेको। अनि अझ म घरमा छु, असरी दोकानमा छु। यता हाम्रो मम्मी हुनुहुन्छ, मम्मीले बनाउँदै हुनुहुन्छ समोसा। यता हाम्रो बाबा हुनुहुन्छ, जुन चाहिँ देखिनु भएको छैन।
बाबै हुनुहुन्न त्यहाँ।
ल बाबा कहाँ जानुभएको छ? ल बाबा आउनुभयो। Hello, hi, good night.
Good night.
ल बाबाले पनि हाई भन्नुभयो। अनि अरू के देखाउनु तपाईँहरूले? यहाँ समोसा पाक्दैछ यतातिर, यता पाक्दैछ, यता पाकिसकेको छ, यता चिया पाक्दैछ, यस्तै छ। म चाहिँ बेचेर आएको भर्खर डोनट। अब हाम्रो मम्मीले कफी बनाउँछु भन्नुभएको छ, म चाहिँ कुरेर बसिरहेको छु यहाँ।
दुध लिएर आयो।
कुछ पाने के लिए कुछ करना पड़ता है। सो अहिले चाहिँ म दोकानमा एक्लै छु अनि हाम्रो मम्मी चाहिँ जानुभएको छ बैठकमा। मम्मीको आज बैठक छ। अनि मेरो काम भनेको अब मस्त लगाएर खाना पकाउनु थियो, जुन चाहिँ मैले पकाइसकेको छु। अनि दोकानमा एकदम भिडभाड थियो, त्यसैले मैले भिडियो चाहिँ बनाइनँ। अनि मैले के पकाएँ त्यो देखाउँछु तपाईँहरूलाई, रोक्नु। सो हाम्रो भात जुन चाहिँ पाकिसकेको छ, अनि तरकारी चाहिँ टक्क गुन्द्रुक, त्यसपछि भट्ट, यो पाक्यो। अरू त अब यहाँ भद्रगोल एक्लै हुनाले यहाँ चिया पनि पकिसकेको छ उम्लेर होइन। अनि यतातिर भद्रगोल छ, यहाँ अलिअलि पुस्दै थिएँ, यहाँ अलिअलि पुस्दै थिएँ। अनि अरू काम भनेको भित्र छ उता चाउमिन उमाल्ने काम। सो चाउमिन चाहिँ हाम्रो यहाँ मस्त लाएर उम्लिँदैछ टक्क लाएर। कामको काम, कामको काम, अरू केही छैन यहाँ। मस्त काम गरेछ बसेछ, अझै खाजा रेडी पार्न छ। हेर्दा न कति काम छ हाम्रो। सो फाइनली हाम्रो बन्टु भाइ पनि आइसकेको छ। यो चाहिँ अहिले क्लास 10मा, त्यसपछि ट्युसन जान्छ बिहान नै, अनि त्यसपछि बेलुका आउँछ एकैचोटि। यसलाई बिन्दास त कामसाम केही गर्नु पर्दैन, मस्त आउने बित्तिकै निकाल्यो खायो, भात खान्छ, धस्काउँछ, जान्छ, केही काम छैन यसको, बिन्दास। सो म चाहिँ मस्त लाएर कामै गर्छु, केही छ मेरो कामै अरू। भात खाइ रेडी हो। सो फाइनली चाहिँ मेरो काम भनेको चाउमिन उमाल्ने थियो, जुन चाहिँ पुरा भइसकेको छ। अनि अब पालो भनेको मस्त लाएर पछाडि भएको भद्रगोल स्याहार्ने, यसलाई चाहिँ सरसफाइ गर्ने, पुसपास गर्ने। अब भविष्य चम्किने नचम्किने, मलाई ग्यास चम्काउनु चाहिँ खतरासँग आउँछ। सो म ग्यास चम्काउँछु, तपाईँहरू चाहिँ हेरेर बस्नु होला। यता फाइनली हाम्रो मम्मी पनि आइसक्नु भएको छ। ल नमस्कार नमस्कार, भाग्यमानी हुनु, राम्रोसँग पढ्नु, ठुलो मान्छे बन्नु, योभन्दा ठुलो नबन्नु, अझ बढ्न नि परेन, हाइटै बढ्दैन तपाईँको।
नमस्कार।
सकेसम्म मभन्दा अलिकति अग्लो बन्नु। मम्मी हो कि चाहिँ, मम्मी हो कि बहिनी हो थाहै छैन।
त्यसो गर्दा नि हुँदो रहेछ। के खोजेको?
भएन कि त्यो तरकारी गुलियो गुलियो।
नुनहरू के हालेको होइन?
अह।
ठिक घिउ हाल्छ नि अलिकति।
सो गाइस, यता चाहिँ हाम्रो मम्मीले चाहिँ तरकारी मोडिफाई हान्दै हुनुहुन्छ है। अब तरकारी रेडी पारेर जानुभएको थियो, मात्र यसले उमाल अनि खा अरे। अब अनि त्यति भनिसकेपछि मैले मेरो काम के हुन्छ, पानी हालेँ, उमालेँ, भ्याइयो। अनि नुन सुन केही नि हाले हुन्छ नि, मलाई के थाहा छ नि। अनि
अन्त अनि मान्छे भएपछि यसो विचार गर्नुपर्छ नि, के हाले के हाले छैन।
भान्से भएर भान्से भएर चाख्नु हुँदैन रहेछ, थाहा छैन।
उमालेको? मान्छे भएर चाख्नुपर्छ।
त्यो फाइनली गाइस, अहिले चाहिँ हामी मस्त लगाएर खानासाना खाएर अनि यसो भ्याएको मात्र के थियो, हाम्रो बन्टु भाइले पुऱ्याउनु जाने आज स्कुटीमा जाने, खुसी खुसी हेर्नु यसको खुसी आज।
फेरि ला पिठो तेरो।
मम्मी गयौँ, यस्तो दिन हो नि त आजकलको बच्चा बच्चीहरू स्कुटीमा जान लाग्ने, स्कुटी चलाएर अझै। म गएँ। फाइनली म चाहिँ बन्टु भाइलाई स्कुलमा छोडेर अहिले चाहिँ कुखुरा लिन आएको छु। कुखुरा पनि भित्र बन्दैछ, म चाहिँ बाहिर कुरेर बसिरहेको छु। अनि साथमा मेरो एउटा साथी पनि छ, यसले पनि मासु नै कुरिरहेको छ। सो हामी दुईजना मिलेर बाहिर मासु कुर्दैछ। फाइनली धेरै बेरको कुराएपछि हाम्रो कुखुरा चाहिँ रेडी भइसकेको छ। अनि अब पालो भनेको मस्त लगाएर घर जाने पट्टि हो भने अहिलेसम्म कुर्दैछ। मैले त पाएँ, यसले पनि पाकेर हिँड्छ।
गाई चाहिँ अहिले चाहिँ म घर आइपुगेको थिएँ, आउने बित्तिकै ग्यास पुऱ्याउनु जानु पऱ्यो। अनि यहाँ पछि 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 आएको छ हाम्रो चार्ली। छोडिदिएँ मलाई, जहाँ गयो त्यो पछि पछि अहिले यतिकै छोडिदिनुपर्छ, फेरि जान्छ अर्को कुकुरसँग लड्नलाई, अनि घाउै घाउ भएर आउँछ। अनि तपाईँलाई चाहिँ म चाहिँ अहिले ग्यास पुऱ्याएर आइसकेको छु। अनि हाम्रो चार्ली, म चाहिँ ग्यास पुऱ्याउनु गएको थिएँ, त्यो भने होरे खोलामा होरे मस्त नुहाएर बसेको रहेछ, मतलब पानीमा डुबेर। अनि अहिले म आएको देखेपछि भागिरहेको कराउँछ। अन्त पुगिसक्यो मभन्दा अघि अघि। नाइस तर नाइस मस्त होइन। सो फाइनली गाइस, अहिले चाहिँ म ग्यास पुऱ्याएर आइसकेको छु। अनि अब पालो भनेको चाहिँ मस्त लाएर हाम्रो खाजा रेडी पार्ने। अनि मेरो काम भनेको चाहिँ मासु बनाउने, हाम्रो मम्मीले खाजा रेडी पार्दै हुन्छ पार्न चाहिँ। यता मस्त लाएर यत्रो धेरै पिठो मुसाइराख्नु भएको छ। यसको पुरी होइन आज पकाउने, हँ? सो आजको हाम्रो खाजाको रेसिपी चाहिँ पुरी छ। म चाहिँ मासु बनाउँछु, हाम्रो मम्मीले चाहिँ यता
हालाहाली अलि बेर हुन्छ।
बेल्दै गर्नुहुन्छ। सो फाइनली गाइस, अहिले चाहिँ मैले कुखुरा बनाएर भ्याइसकेको छु। अनि अहिले चाहिँ हाम्रो दिउँसोको 12-16 भइसकेको छ, मतलब कि अब आधी घन्टा एक घन्टापछि हामीले खाजा पुऱ्याउनु पर्ने हुन्छ। अनि हाम्रो मम्मीले त बनाउँदै हुनुहुन्छ पुरी टक्क लाएर। यो चाहिँ बेलेर राखेको छ यता, यता बेल्ने अनि यतापट्टि डल्लो। म बेल्ने काम गर्छु, हाम्रो मम्मीले पकाउने काम गर्नुहुन्छ। सो के हुन्छ काम त, डिल पक्का हानौँ न त।
ओके भाइ, देब्रे हातले छोरालाई दाहिने हातले अनि छोरालाई देब्रे हातले।
ल ल ल, सो हामी काम गर्छौँ है त मस्त लाएर।
फाइनली गाइज अहिले चाहिँ हाम्रो पुरी चाहिँ पकाएर भइसकेको छ।
बट खाजा बनाउने काम अझै भ्याइएको रहन्छ। अब पुरी पकाइसकेपछि काम भ्याइन्छ होला भन्ने सोचेको थिएँ, बट पुरी तरकारी खाजा नखाने मान्छे पनि धेरै रहेछ। त्यसपछि मलाई भने अब चाउमिन भुट्न पर्ने हुन्छ, किनकि पुरी नखानेले चाउमिन खाजा दिने रे। त्यसपछि म लागेँ फेरि चाउमिन भुट्नतिर।
फाइनली खाजा पनि प्याकिङ भइसकेको छ। अब पालो भनेको मस्त लाएर पुऱ्याउन जाने। सो फाइनली गाइज मम्मी चाहिँ खाजा पुऱ्याउन गइसक्नु भएको छ। अनि अब मेरो पालो भनेको चाहिँ मस्त लाएर यो थन्को मनको सफा गर्ने। सो गरौँ न त, सुरुवात चाहिँ यताबाट गर्नु पर्ला, यता लास्टै फोहोर भएको छ।
बाबु।
हजुर बजै मम्मी, मम्मी खाजा पुऱ्याउन।
म भने आफ्नो सफा गर्ने काम सरासर गरिरहेको थिएँ, त्यतिकैमा बजे आउनु भयो। बजे आएर चिया पाक्दैन भनेर सोध्नुभयो। त्यसपछि म लागेँ फेरि चिया बनाउनुतिर। अब चिया बनाउने मात्रै काम भयो भने त्यसपछि फेरि दोकानमा अरू मान्छे पनि आउनु थाल्नुभयो। त्यसपछि म लागेँ घरि चरा बनाउन, घरि चिया बनाउन, घरि चाउमिन भुट्न, मेरो काम धेरै भयो। त्यसपछि म लागेँ फेरि सरासर काम गर्नुतिर। सो फाइनली गाइज अहिले चाहिँ मैले सबै काम भ्याइसकेको छु, साथमा ग्यास पुस्ने काम पनि। अब पालो भनेको मस्त लाएर चिया पकाएर खाने। अहिले टाउको पनि दुखिरहेको छ, सो छिटो चिया पकाऊँ अनि मस्त लाएर चिया खाऊँ।
सोधेन नि त, सोधेको।
सो अब चिया खाएर चाहिँ भ्याइयो। अब पालो भनेको मस्त लाएर मेवा खाने। पढ्ने हो तपाईँ? अनि तपाईँ नपढी किन हेर्नुभयो त? पढ्ने बेलामा ध्यान दिनुपर्ने कुराहरू हो, नपढ्ने मान्छेले हेर्ने होइन कि, पढ्ने मान्छेले त हेर्दैन।
म त पढ्ने मान्छे होइन जस्तो।
अनि पढेर केही हुँदै हुन्न त नि।
बेटा जोइन नै नगर्नु पर्ने हो कि बेकार बाबु बसेको आउनु।
तपाईँले पनि जोइन गर्नुभएको मलाई।
गाइज काम भइयो भनेर यसो चिया खाएको थिएँ, बट चिया भ्याउने बित्तिकै फेरि काम सुरु भइदियो। अब मेरो काम भनेको मस्त लाएर माछा बनाउने, यसो लागौँ फेरि माछा बनाउनुतिर। गाइज यहाँ त एउटा जिउँदो गङ्गडा पनि रहेछ।
अहिले चाहिँ हाम्रो बेलुकाको 5 बज्न लागेको छ। अनि अहिले चाहिँ म आएको छु घरमा कपडा लाउनको लागि। अब बाहिर मौसम अलिअलि जाडो जाडो हुन लागेको छ। अहिलेको मौसम फेरि कस्तो बब्बाल हुन्छ होइन, बिहान उठ्दाखेरि एकदम जाडो जाडो हुन्छ, दिउँसो फेरि गर्मी हुन्छ, फेरि बेलुका जाडो जाडो हुन्छ। सो अहिले फेरि जाडो जाडो होला जस्तो भएको छ, त्यही भएर म चाहिँ कपडा लाउन आएको। अनि मैले डेली भ्लग नगर्नु कारण चाहिँ यही हो, मेरो चाहिँ कामै काम कामै काम हुन्छ, दिउँसभरि कामै काम गराएको, अब पनि कामै काम छ। सो कपडा लाउँ, अनि पछि अरू अरू काम थुप्रै छ, त्यो गर्दै गर्छु, तपाईँहरूलाई देखाउँदै गर्छु। पछि कपडा लगाएँ।
गाइज बरु हाम्रो देशको नेताहरूले भ्रष्टाचारी गर्न छोडेन, बट मलाई मेरो कामले भने छोड्दै छोड्दैन। त्यसपछि म अहिले आएको छु दोकानमा मासु काट्नको लागि। मासु काटेर भ्याएको मात्रै के थियो, त्यसपछि मेरो अझ एउटा काम थपियो, त्यो हो तोरी उठाउने। त्यसपछि म लागि फेरि तोरी उठाउनुतिर। रोकिनु रोकिनु गाइज, नआत्तिनु, मेरो अझै काम बाँकी नै छ। मेरो काम भनेको मस्त लाएर साग टिप्ने, अब बेलुकाको लागि तरकारी त खान पऱ्यो नि त। त्यसपछि म लागि फेरि बारीतिर साग टिप्नेतिर।
अब गर्ने हो?
भुजा लिन्छ दियो।
सुन्नुभयो होला के अब मेरो काम के छ भने मम्मीबाट पैसा लिएर अहिले चाहिँ म जाँदैछु भुजा लिन। यो पनि पुरा भुजाको बोरा बोकेर आउने जस्तो मेरो पछि पछि लागेको छ, बिना काममा डुलेर बस्छ मात्रै हो। सो फाइनली गाइज तपाईँहरूलाई थाहा थियो कि नै, म एउटा कुनै नर्मल व्यक्ति होइन, म एउटा बाहुबली। देख्न सक्नुहुन्छ मैले कत्रो ठुलो बोरा बोकेको छु, तर के गर्नु मात्र 20 किलोको पो हो त।
सो गाइज अहिले चाहिँ बाहिर पुरै अँध्यारो भइसकेको छ। अनि अहिले चाहिँ म घर आएको छु बत्ती बाल्नको लागि। सो आजको दिन पनि लगभग अब खतम भइसकेको छ, तर काम भने अझै भ्याइएको छैन, अरू थुप्रै कामहरू बाँकी नै छ जुन चाहिँ म गर्दै जान्छु, तपाईँहरूलाई देखाउँदै जान्छु। या थकाइ लाग्यो आज त, लास्ट एउटै काम गरेँ आज चाहिँ। दिउँसो छुट्टी पाइन्थ्यो, आज त्यो पनि पाइएन। अनि यही भएर म धेरै भ्लग नगराउने लङ भ्लग चाहिँ, किनकि लास्ट बोरिङ हुन्छ मेरो लङ भ्लग। अनि सो फेरि गइहाल्नु दोकान चाहिँ, फेरि मम्मी चिच्याउनुहुन्छ फेरि उमेश भन्दै।
अनि यो चाहिँ आज हाम्रो आलु झार्दाखेरि आलुको बोरामा परेको आधी किलोको आलु।
कुहिया खाइछ ल भन्नु। तैँले भन्नु कुहिया खाएको छैन।
कुहिया छैन।
त्यहाँ त भन्नु ल, कुहिया खाएको छैन।
कुहिया छैन ल।
ल के ल।
ल कुहिया छैन ल, ल।
ल।
छेउको कुहिया बिचको कुहिया छैन ल।
ल भन्नु।
कुहिया छैन क्या, खोल्नु न त फेरि पुरा फेस रिभिलै हान्न लाग्यो जस्तो। ल क्या छोडिदिनु न ल।
भन्नु गान्धीजीलाई सोधौँ, गान्धीजी यो आलुभित्र कुहिया कि छैन? यो आलुभित्र कुहिया कि छैन? बाजे यो आलुभित्र कुहिया कि छैन?
ल कुहिएछ ल।
बाजे कुहियाको भए म के गर्ने बाजी राख्ने?
राम्रै रहेछ ल।
अझै भने कुहिया कुहिया।
सो गाइज अझ म खाना खाएर यसो डुल्न आएको छु है। डुल्न आएको त होइन, हाम्रो बन्टु भाइ लिन आएको म चाहिँ। कताको खै ए उहाँ पुग्छ, यहाँ चाहिँ नि मुला कहाँको भनेको अँध्यारो पनि देखिँदैन देखेको। अब यो चाहिँ बिहान चाहिँ हिँड्दै गएको थियो स्कुल, अनि त्यो चाहिँ अहिले चाहिँ अब बिर्सिरहेको हामीले त स्कुटी लगेर मैले घर थन्काइसकेको थिएँ। अनि ढोका सोका लगाइसकेँ, सबै काम भइसकेको थिएँ। अनि त्यसपछि यसो कुकुरलाई खाना दिन थालेको हो त, ल एउटा कुकुर छँदै छैन।
यसो गफ सुनाऊँ, गफ गफ गफ।
अनि यो एउटा कुकुर कहाँको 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 अहिलेसम्म आएन भनेर यसो सोचेको त स्कुलमै छ। अनि किन आएन भनेको साइकल लगाएन, ल लिन आउनु त पऱ्यो नि त फेरि। अब साइकलमा आउनुको मेन रिजन चाहिँ अब त्यही हो, कुकुरलाई लिन नि के स्कुटी लिएर आउनु जस्तो भयो। अनि स्कुटी पनि घर थन्काइसकेको थिएँ, त्यही भएर अनि साइकल लिएर आएको। ओइ ब्रो
हेर भाइ, त्यो दाइहरू कस्तो एक्लै यस्तो अँध्यारोमा पनि एक्लै हिँड्छ।
यो त के हो बल्ल 7 बजेको छ। तेरो दाइ भुटानको लाइम डाँडामा हुँदाखेरि भाइ राति 12 बजे होइन टक्क पुरा यस्तो के म एक दिन तपाईँलाई कहानी सुनाइदिइहालौँ न त, अब कुरा निस्किहाल्यो होइन। म रातिको 1 बजे टक्क यत्तिकै बाहिर यसो डुल्दै बसिरहेको थिएँ होइन,
अब के गरौँ के गरौँ भइरहेको थियो, निन्द्रा लागेको थिएन। अनि बाटोतिर डुल्न निस्किरहेको थिएँ। अनि निस्किरहेको ठ्याक्कै अनि अगाडिपट्टि एउटा भूत थियो। अन्त भूती नि, अनि ठ्याक्कै यसो गएको त कति राम्री फेरि, ल मलाई मन परिदिरहेको फेरि, ल केटीदेखि चाहिँ मनपर्ने मलाई फेरि। अनि त्यसपछि गएँ, यसो गफसप गरेँ ओरेँ। अनि त्यसपछि बिहेको कुरा चलिदिइहाल्यो। ल अब 19 वर्ष लागेको म, ऊ 18 वर्ष, अब नाबालिका त दुइटै होइन। त्यसपछि बिहे पनि गरौँ भन्ने सोच आयो। त्यसपछि ल बिहे गरौँ पक्का पक्की भयो। अनि त्यसपछि त सुन्न कुरा गफ होइन। अनि त्यसपछि ल बिहे गरौँ भनेर अनि यसो सबै कुरा भइसकेको थियो। अनि मम्मीले भन्न जाँदै थियौँ हामी, उसले त भन्ने कुरो भन्नु, उसको त मम्मी बाबाको, म चाहिँ मम्मीलाई भन्नु पर्दैन, मम्मीले भन्न गएको थिएँ। र मम्मीले पनि ओके भन्नुभयो। अन्त बिहेको दिन आयो। अनि बिहे गर्नु लागेको टक्क सिन्दुर हालिदिनु लाग्यो, ठ्याक्कै मम्मीले उठाइदिइहाल्नु भयो। सबै सपना पो रहेछ, ल त्यो कुरा छोडिदिउँ। ल।
एउटै उयसमा कति कहानी हुन्छ।
ए, के होला छस् तेरो दाइ कम हिरो भाइ हिरो। हिँड्छिन् अर्को तेरो भाग भात पनि अर्को कुकुरलाई खाएर भइदियो होला।
हिँड न। फेरि त म झ्याल
साइकल ल्याएको त ल्याइयो, तर पङ्चर भयो जस्तो छ दुईजना बस्दा त। मलाई एक्लै धाने थियो, यसलाई हालेको त पङ्चर भयो बराबरको।
त्यो त मसल छ नि त, मसल।
ए होला झोला उयो गरौँ गयो म्याकुरी छोड्दै है, पङ्चर भयो भने चाहिँ हिँड्दैन थकेला। ल छिटो गाइस, अहिले चाहिँ हामी आधी बाटोमा छौँ है। अनि यहाँ मान्छेहरू पुरा खाएर पनि सुतिसक्यो, ढोका सोका लगाइसक्यो। हामी पनि अझै घर पुगेका छैनौँ, अझै खाना खानै छ। त्यो चाहिँ मेरो काम छुट्टै छ, पिठो मुस्ने गर्ने हाम्रो काम अझ कति कति भएको। सो गाइज, हाम्रो खानपिन कार्यक्रम पनि सम्पन्न भइसकेको छ। अनि अब चाहिँ हाम्रो काम छ छुट्टा छुट्टै। हामीले भाँडा भएको छैन, मेरो अहिलेसम्म काम भएको छैन, मैले सुरुवात पनि गरेको छैन पिठो मुस्ने काम।
म भनेको छिटो मान्छे हो क्या, आलु काटेर नि भ्याएँ, भाँडा धोएर नि भ्याएँ।
यहाँ छ कि
अब भनेको भने।
मेरो काम चोखै छ यहाँ। हेर्नु म काम गर्छु अब पिठो मुस्ने काम। सो फाइनली गाइज, अहिले चाहिँ म काम साम भ्याएर घर आइसकेको छु। अनि आजको दिन पनि हाम्रो समाप्त भइसकेको छ, बट अझै काम भने समाप्त भएको छैन, किनकि एडिटिङ के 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 हो सबै काम बाँकी नै छ। अनि यस्तै हुन्छ भ्लग मेरो, अलिकति बोरिङ पनि टाइपको, कामको काम कामको काम, धेरै केही देखाउन पाइँदैन, त्यही काम गरेको मात्रै। त्यही भएर मैले आजकल भ्लग जुन लङ भ्लग हुन्छ धेरै बनाउँदिनँ, मतलब डेली बनाउँदिनँ, मिनी भ्लग बनाउँछु अलिअलि। सो अब मस्त लाएर एडिटिङ गर्नु पर्ला, अरू के काम छ। अनि आजलाई यति नै। भिडियो मन पऱ्यो च्यानल भिडियो लाइक गर्नु होला। आशा तपाईँलाई भिडियो मन पऱ्यो। सो भेट्नेछौँ भोलि, गुड नाइट। सो राम्रोसँग सुत्नु होला,